Good afternoon everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। सो आज पनि तपाईँहरूको सामु मेरो न्यू भिडियो लिएर आइसकेको नै छु। आज चाहिँ के गर्ने भन्दाखेरि अहिलेसम्म चाहिँ पुस्टकारी धोएँ अनि पुस्टकारी धोएको चाहिँ नदेखाएको। अब त्यो कपडा धोएर आज चाहिँ टक्क लाएर सिमल तरुल खन्न जानुपर्ने छ। सो गाइस, म तपाईँहरूलाई परै सिमल तरुल खन्दै गरेको ठाउँमा। ल है गाइस, अब म चाहिँ पर के भन्छ सिमल तरुल खन्न जानु लाग्यो। अब सङ्क्रान्ति लाग्न आँट्यो नि त है गाइस, त्यही भएर अब भोलि अलिकति भ्याइँदैन, दाजुमाथि खन्न जानुभएको छ करेला। म चाहिँ अब कोदाली यता बोकेर पर खन्न जाँदैछु। टक्क लाएर सिमल तरुल खन्नुपर्ने छ। ट्याक्क गएर पर जाउँ, हेरौँ कति हुन्छ खनु। ट्याक्क लाएर यस्तो छ, आज हावा चलिरहेछ हल्का। यहाँनिर चाहिँ अहिले भर्खर बाबाहरूले वस्तुलाई चराहरू लिएर बाँध्नु भइरहेछ, बाख्रा बस्तु परतिर। ल है गाइस, म चाहिँ सिमल तरुल खन्ने ठाउँमा आइसकिसकेँ। अनि ऊ माथि पनि छ, यता पनि छ। त्यहाँको चाहिँ त्यो चाहिँ पछि नाना निस्मलाई राखिदिनु पऱ्यो नि त गाइस, राखिदिनु भन्दै थियो। अनि आज चाहिँ यहाँको यो अस्ति भर्खर पहिरो ढलेर लडेको थियो, आज चाहिँ म यहाँ खन्छु ट्याक्क लाएर। अनि ऊ माथिको चाहिँ यो अलिक धेरै भएको चाहिँ यो चाहिँ निस्मालाई सिमल तरुल गाइस सङ्क्रान्ति लाग्यो। अब टक्क लाएर खन्छु म, हेर्नु होला गाइस कति निस्किँदो रहेछ, हेर्नु ल। ट्याक्क लाएर म खन्छु। पहिरोले गर्दाखेरिको यहाँ माथि थियो सबै, ऊ तल झारेको पहिरोले गर्दा। यहाँ त त्यसलाई कता माथि खन्नु कि तल खन्नु भनेर कन्फ्युज भइरहेको छु कि म। यसलाई चाहिँ ट्याक्क लाएर भरे यो चाहिँ खनिसके पछाडि यस्तोलाई चाहिँ काटेर भरे रोपिदिनुपर्छ नि त यहाँनिर यसको सट्टा। टक्क लाएर यहाँ चाहिँ देखिरहेको थियो होइन गाइस, यहाँ छ नि त माथिसम्म खन्नु पर्ने भयो नि त मैले गाइस। गोबर यो पनि सुक्ने भयो गाइस, अब मैले पल्टाइदिएँ, अलिक माथिसम्म खन्नुपर्ने भएर। केही छैन गाइस, अहिले यसलाई म पुरिदिन्छु। हेत्तेरिका। ए गाइस, फर्स्ट निस्क्यो है, अर्को नि निस्किन्छ गाइस। अब यहाँ टक्क 4-5 वटा निस्क्यो नि त गाइस। यहाँ हेर्नु न, यति छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, के भन्छ यसरी फलेको हुन्छ के। यहाँ पनि छ एउटा होइन, ट्याक्क लाएर है, यता पनि छ, यता पनि छ के गाइस। सिमल तरुल चाहिँ यो झ्याङ अनि उतो झ्याङ खन्नुपर्छ, एकैछिन हुन्छ त्यो त खन्नु गाइस। यहाँ हेर्नुहोस् है गाइस, मैले यहाँदेखिको खनेको होइन, सर्लकै यहाँसम्म आइदिएछ कि यो त। ठ्याक्कै तपाईँहरूलाई पनि के भन्छ ह्याप्पी माघे संक्रान्ति भन्ने छ नि त झन्डैले सिमल तरुलले पनि हो। सर्प जस्तै हेर्न गाइस, सलल्ल हो, टक्क लाएर यत्रो लामो खन्नु पऱ्यो कि गाइस मैले अहिले ट्याक्क लाएर। यहाँ हेर्नुहोस् है त गाइस, आम्मामा ट्याक्क लाएर हो सिमल तरुल, ठिक छ होइन गाइस। ट्याक्क लाएर गाइस सिमल तरुल कति लामो छ हेर्नु त। यहाँ राखिरहन्छु, यहाँ अरू पनि खन्नु छ नि त गाइस। अब चाहिँ लगभग अन्तिम अन्तिम होला जस्तो छ ओह्रालो गाइस। ल गाइस, अब चाहिँ मैले झ्याङै पल्टाइदिएको ल। यस्तो मुसाले खाइदिइहाल्छ क्या गाइची। यो कुहिएको चाहिँ पोहोरको हो। अब यो झ्याङमा छ छैन यति रहेछ गाइस, यति नै रहेछ गाइस। अब यो झ्याङमा थपेर तर उँधो यहाँकै गाइस, यो झ्याङमा चाहिँ छकेर हल्लाउँदा त्यति साह्रो हल्लिएको छैन। यो झ्याङमा छकेर ट्याक्क लाएर कहाँ हिँडेको यसमै रहेछ अलिअलि। यसलाई भन्छ गाइस गाउँको अर्ग्यानिक सिमल तरुल। ट्याक्क तपाईँहरू ल गाइस, यो चाहिँ मैले कोदालोले तास दिएको छु ल, ट्याक्कै लाएर अन्त है।
छैन के र गाइस, तल्लोपट्टि उँधो गएको छ के अरे यसको चाहिँ करेला ए सिमल तरुल। अनि यति खनिसकेँ मैले चाहिँ। ल हेर्नु गाइस, उ त लामो करको जोडी निस्क्यो सर्प जत्रै सर्लक्क। यति भयो। कति जस्तो छ गाइस यहाँ, कति केजी जस्तो होला भन्नुहोस् है अनुमान ट्याक्क लाएर। अनि यहाँनिर अर्को पनि देखिरहेछ, यो चाहिँ उँधो गएको रहेछ, तर यहाँनिर छ ट्याक्क लाएर यो झ्याङ खनेर त्यसलाई त एकैछिन हुन्छ गाइस। ठुलो चाहिँ ठुलै भेट्यो होइन गाइस, तर धेरै उँधो खन्नुपर्ने भयो, कराउनु हुन्छ होला मलाई फेरि। डिल साह्रै भत्कायो यसको चाहिँ, यतै हात दिनु पऱ्यो अन्त त। ल गाइस, ओरिजिनल ओरिजिनल सर्लक्कै। यो झ्याङ पनि खनेर सकियो भनेको गाइस, मलाई एउटाले अड्काएको यहाँ, डिल नभत्काउनु पर्यो भनेको गाइस, डिल भत्काउनै लाग्यो, यत्रो रहेछ। हेर्नुहोस् है गाइस। सो गाइस कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। मैले चाहिँ दुई झ्याङ थिएँ यहाँनिर, दुई झ्याङमा चाहिँ यति खने, ट्याक्क लाएर यति निस्क्यो सिमल तरुल गाइस। अब हेर्छु तल्लोमा कति निस्किन्छ त्यसमा, म तपाईँहरूलाई देखाउँछु है गाइस। यो पनि लास्टै अप्ठ्यारो छ गाइस खन्नुको लागि, कहाँ छ अब मलाई नै झ्याङ यसको थाहा छैन नि त गाइस। यति ढिलो उठ्छ तिमी। एउटा निस्क्यो गाइस, पहिरो ढल्दिएर यति साह्रो अप्ठ्यारो भएको छ गाइस खन्नुलाई। कुन कति बेला बोक्छ त्यहाँ, हामी त्यही हुँदा हुँदै कहाँनिरबाट बोक्नु, म माथि हान्दै थिएँ। यहाँ नरोपिदिउ है, अलिक उता पछि अलिक उता रोपिदिनुपर्छ।
त्यसले गाडी चाहिँ राख्नु
जोतेर।
कहाँ हानु नि पर गल्लीमा भुत्लै भुत्ला। त्यस्तो नगर न जबरजस्ती। खतरा फलेको छ नि गाइस फेरि सेवाल तरुल। यहाँ हेर्नुहोस् है गाइस चाहिँ यस्तो छ आज मलाई यो झ्याङ्कोले चाहिँ रिस उठायो क्या सिमल तरुलले। यी गाइस यत्रो यत्रो सिमल तरुल यस्तो छ। खतम गाइस, खतम। रिस उठायो नि त गाइस। अब मैले तानौँ न त गाइस, कस्तो छ हेरौँ यसलाई। ए बिग्रेको भनेपछि नि गाइस म यो पनि त्यस्तै होला गाइस, कुहिएकै। यी देख्नुभयो नि।
जति चाहिँ यसमा निस्केन नि त गाइज खासै सिमल तरुल। यति मात्र निस्क्यो यहाँ त, माथिल्लामा जतिमा छैन नि गाइज। ल गाइज, मैले चाहिँ सिमल तरुल पनि खनिसकेको छु। उफ, अनि अब यसलाई चाहिँ टक्क लगाएर गाड्नु पर्ने हुन्छ क्या गाइज, गाडिदिनु पर्ने। यता नि छ नि त गाइज, अलिकति बाँकी रहेको छ नि त। धुलो उड्यो, भोलि चाहिँ के के काम हुन्छ गरेर बेलुका चाहिँ हुन्छ टक्क आएर गाइज। त्यही हो गाइज, अब टक्क लाएर यति खनेको छु होइन सिमल तरुल मैले चाहिँ एक झ्याङमा मात्र गाइज, तल्लो झ्याङमा त सबै कुहिएकै कुहिएको निस्केर कै यस्तो छ आज चाहिँ। अनि अब बेलुका बेलुका नै भयो, आज म अलिक अबेला आएँ नि त गाइज। अनि अहिले बेलुकाको भ्यू चाहिँ यस्तो छ, टक्क लाएर हेर्नु। सबै क्यामेरा धुलै धुलो भएछ गाइज, हल्का सबै फुस्रो भएर होला अनुहार। सो गाइज, तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। अनि त्यही हो, अब जाडो मौसम छ, टक्क लाएर तातो न्यानो व्यस्त रहनु होला। अब माघे सङ्क्रान्ति नै आइसकिहाल्यो, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजलाई चाहिँ म छुट्टिन्छु है त गाइज। कस्तो लाग्छ आजको भिडियो, सिमल तरुल खनेको भिडियो तपाईँहरूलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। हस्।
हेर्नुहोस् है गाइस, आजको चाहिँ सबैभन्दा लामो बडेमानहरू यिनीहरू नै हुन्। अब चाहिँ गाइस यसलाई म टक्क भारी लाएर घरतिर जान्छु। ट्याक्क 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 ट्याक्क। कति धार्नी जस्तो होला गाइस यो, तपाईँहरू अनुमानी विचार गर्नु ल। ए धार्नी भन्ने छ कति केजी छ कमेन्टमा भनिदिनु है त गाइस। टक्क लाएर गाइस ल मैले भारी पनि लगाइसकेँ होइन, अब यसलाई लिएर जानुपर्ने।
टक्क लाएर यहाँ हेर्नुहोस् त गाइस, टक्रकै एक डोको भयो नि त। त्यही हो गाइस, मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, जाडो मौसम छ है, सुस्थ अनि व्यस्त रहनु होला। अनि अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुँदै होला। अब यस्तै फलफुलहरूको जुगाडमा लाग्दै हुनुहुन्छ होला तपाईँहरू पनि सङ्क्रान्तिको लागि। त्यही हो गाइस, राम्रोसँग सङ्क्रान्ति मनाउनुहोस्। अनि यसरी नै साथ सपोर्ट माया गरिदिनुहोस् र आगामी दिनमा पनि यस्तै भिडियोहरू ल्याउनेछु। सो गाइज, त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Thank you, साथ सपोर्ट दिइरहनु नै भएको छ, त्यसको लागि thank you so much तपाईँहरूलाई।